प्रसङ्ग ल्याउनुको पछाडि कारण के भन्दा त्यही बेला चीनसँग सम्झौता नभए पनि यो सुरु गरेको प्रोजेक्ट रोकिनु हुन्न, यसको शीर्षक गायब गर्नुहुन्न भनेर हामीले अथवा त्यो बेला तत्कालीन सरकारहरूले बजेटलाई निरन्तरता दिए। अर्थात् यो योजना निरन्तर छ, यो योजना लगातार छ, यो योजना तपाईहरुलाई भनेर ढाँटेर फाइल हराएर अथवा अन्य कारणले यसलाई गायब गरिएको छैन। यो योजना नेपाल सरकारको एजेन्डा र शीर्षकबाट गायब भएको छैन। अब बाँकी रहेको कुरो त घुमाइ फिराइ रुम्जाटार भने जस्तो पैसाको कुरो बाँकी रह्यो, जुन दरिद्र हुनु गरिब हुनुको पीडा यस्तै यस्तै बेलामा महसुस हुन्छ। हाम्रो नोटले सकिँदैन। तपाईँले फास्ट्याग निजगढको जाने फास्ट्याग भनेर सुन्नुभयो होला, त्यो 2 अर्बको 200 करोडको प्रोजेक्ट, जम्मा 200 करोडको प्रोजेक्ट हामीले गर्न नसक्ने स्थिति भएपछि अनि विदेशीलाई ल्याउने के भन्दा उनीहरू पनि कोही आउन रुचि राख्ने, कोही नराख्ने, कोहीले के गर्ने भएपछि त्यसलाई नेपाल सरकार आफैले अगाडि बढाउने भनेर सुरु गर्यो। आफैले अगाडि बढी सुरु गरिरहेको छ। तपाईँलाई अर्को कुरो उदाहरण दिन्छु म। हामीले आफ्नो पैसा नहुनुको पीडा भनेको अर्कासँग लिने भनेपछि हामीसँग त्यसलाई समय लाग्ने, दिनेले दिनपर्ने। रिङ रोडको कुरा हेर्नुहोस्, तपाईँले भक्तपुरमा भएको हुनाले मैले यो पनि सम्झाउनुपर्छ। पहिलो रिङ रोडपछि दोस्रो रिङ रोड बन्ने भने कति भयो? सायद यो भक्तपुरका यतैतिरबाट गयो होला त्यो दोस्रो रिङ रोड, कताबाट गएको छ कुनै, यही छेउछाउबाट गयो होला मेरो विचारमा। कति भयो त्यो सुनेको? यहाँ रिङ रोड आउँदैछ भनेर सुने कति भयो? तर त्यो रिङ रोड आएको छैन। किन भन्दा त्यो रिङ रोड बनाउने हुतिर ल्याएको त हामीसँग छैन। अनि यहाँ जग्गा अधिकरण गरेर सम्पूर्ण ठिकठाक्क पार्दे अनि म बनाउँछु भन्छ चीन। चिनिया सरकारलाई सहमत गराउन हामी स्थितिमा अगाडि पुग्यौँ भने यो प्रोजेक्ट अगाडि बढ्छ, बढाउनु पर्छ। यदि कारणवश भएन भने लिखिर लिखिर लुरे तालले भए पनि ताते जस्तो गरी हिँडेर भए पनि नेपाल सरकार आफैले पनि जसरी निजगढको सडक फास्ट ट्र्याक आफैले आँट गरेर सुरु गरेको थियो, 20 अरब 30 अरब मात्रै छुट्याएर वा जतिसुकै छुट्याएर हुन्छ, यसलाई प्रारम्भ गर्दै काम सुरु गर्दै दाता पनि खोज्दै सहयोगी पनि।